संरक्षकज्यू, उहाँले हाम्रो साहित्य चौतारी नेपाल तथा शाखा साउदीको बारेमा, प्रगति तथा उन्नतिको बारेमा सबै जानकारी गराएर गइसक्नु भएको छ। त्यसै गरी मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो जुन दोहे कोषाध्यक्ष र सह कोषाध्यक्षको भूमिका त हामीले प्रशंसा गर्नै ठाउँै छैन। मैले सबैलाई यो कुरा अवगतै छ, उहाँहरू जाँदै हुनुहुन्छ, उहाँको यात्रा मात्रै त यात्रा त सफलता हुने नै छ। नेपाल जानु पाउनु भनेको गर्व मान्नुपर्छ, हामीले दुःख मानेर हुँदैन। तर संस्था चिन्तित छ, त्यो संस्थालाई उहाँहरूले हस्तान्तरण गर्ने आज वार्षिक उत्सव पनि हो। तर त्यो वार्षिक उत्सवलाई मैले फेरि दोहोऱ्याएँ, हामीले पछाडि सारेका छौँ। केही एउटा औपचारिक ठुलो भव्य कार्यक्रममा त्यो वार्षिक उत्सव हामीले समायोजन गर्नेछौँ। त्यसै गरी अब हामी एउटा साहित्यिक माहौलमा छौँ। हामी थोरै मात्रै पदाधिकारीले यहाँ शुभकामना तथा शुभयात्राको कामना गर्छौँ। मैले एउटा गजल भन्छु, त्यसपछि हामी विदाई कोषाध्यक्ष र सहकोषाध्यक्षको एउटा भनाइहरू सुन्छौँ, उहाँहरूको के छ। त्यसपछि हामीले केही हाम्रो साहित्य चौतारी नेपालबाट उहाँहरूलाई कोसेली स्वरूप भोलि मरेर पो जान सकिन्छ कि, बा भेट पो हुँदैन कि, बा कुन देश कहाँ कहाँ पुगिन्छ, त्यतिखेर चाहिँ मिस गर्ने भनेर एउटा हामीले गिफ्ट पनि तयार बनाएको छौँ। त्यो गिफ्ट जस्तो भए पनि एकदम सुखद सम्झेर अथवा मिठो सम्झेर, राम्रो सम्झेर लिनुहुन पनि अनुरोध गर्दै हामी लास्टमा अनि हाम्रो सभापतित्वज्यूबाट हामी सभा विसर्जन गर्नेछौँ। त्योभन्दा अगाडि म एउटा गजल भन्छु। गजल निकै पुरानो छ। चिल्ला गाडी चढेर यात्रा गर्न मन छ, चिल्ला गाडी चढेर यात्रा गर्न मन छ, पहाडबाट सहर बसाई झर्न मन छ, चिल्ला गाडी चढेर यात्रा गर्न मन छ। जिन्दगीमा आउने लामा छोटा नदीहरू, नदीहरू, जिन्दगीमा आउने लामा छोटा नदीहरू, तिम्रै हात समय समय तर्न मन छ, चिल्ला गाडी चढेर यात्रा गर्न मन छ। विरह लाग्छ, विरह लाग्छ, छुट्टा छुट्टा कति बस्नु यार, कति बस्नु यार, विरह लाग्छ, हेर्नुहोस् विरह लाग्छ, छुट्टा छुट्टा कति बस्नु यार, सधैँ मध्यरात अङ्गालोमा पर्न मन छ, तिम्रै हात समय समय तर्न मन छ। पाइला पाइलामा साथ चाहिएको छ तिम्रो, चाहिएको छ तिम्रो, पाइला पाइलामा साथ चाहिएको छ तिम्रो, गजलका शेर शेरमा घायल नाम भर्न मन छ, सधैँ मध्यरात अङ्गालोमा पर्न मन छ। अन्तिम शेर छ, उद्देश्य पुरा होस् या नहोस्, उद्देश्य पुरा होस् या नहोस्, दैव साँची छ, दैव साँची छ, उद्देश्य पुरा होस् या नहोस्, दैव साँची छ। कसम भन्छु तिमी भन्दा अघि मर्न मन छ, चिल्ला गाडी चढेर यात्रा गर्न मन छ, पहाडबाट बसाई सहर झर्न मन छ। धन्यवाद।
वाह
वाह वाह वाह।
वाह वाह भनेर त काट्नै पालेँ मैले त। काट्नु वाह वाह भनेको आएन नि, काट्ने।
फोटो खिचेर अनि मात्रै भन्नु। बुझ्नुभयो?
मैले आफ्नै आफ्नै गजल यतिखेर राखेँ। यो उहाँ सान्दर्भिक पनि लाग्यो, मन थिएन यसले भाव यो भन्न खोजेको हो कि प्रेमिकासँग मात्रै श्रीमतीसँग मात्रै बस्नु खोज्नु भन्नु खोजेको होइन। अब यो हरेक मान्छे हुन्छ, यहीँ बस्न मन थियो, सँगसँगै हिँड्न मन थियो, चिप्ला गाडी चढेर हिँड्न मन, मान्छेको सोच हुन्छ।
एउटा दुइटै गरेछ।
तर विडम्बना यो होइदिन्छ, समय कहिलेकाहीँ बाधक आइदिन्छ, कहिलेकाहीँ मिलनका आइदिन्छ, कहिले घातक आइदिन्छ होइन। त्यो समयले गराउने हो। यो पल म चाहिँ 50% खुसी छु भने 50% मात्रै एउटा अलिक, किनकि देश फर्किँदैछु नि त, देश फर्किनु भनेको त
आफ्नो घर चाहिँ 15 भयो। यो ठिक छ।
गरे सबै नजिक गरेर ठ्याक्कै निकाल्नु।
गर्वको कुरो हो, त्यसमा हामीले आपत्ति मान्न छैनौँ भन्दैमा हामी यतिखेर अन्त्यमा छौँ। अब हामी यतिखेर मैले दोहे कोषाध्यक्ष तथा सहकोषाध्यक्ष एक वर्षको यो कार्यकालमा तपाईँहरूको यो भूमिकालाई हाम्रो संस्थाले
पार्सल तपाईँको नजिक तिमीले
अध्यक्ष वा महासचिव कोहीले होइन, साहित्य चौतारी नेपाल शाखा साउदीले मात्रै नभएर केन्द्रले पनि यो कुरालाई स्वीकार्नु भएको हो। हामीले ग्रुपमा सबै केन्द्रहरूले पनि यो जानकारी भइसकेको कुरा।
एकछिन यो तपाईँले बोक्नु, एक एकवटा उहाँलाई दिनुहुन्छ, यो पनि उहाँलाई दिनु, म पछाडि दिन्छु।
उहाँहरू दुवैजनालाई आदरणीय व्यक्तित्व तथा सर्जक समाजसेवी बाघ राई बुद्धज्यूलाई अगाडि म निम्ताउँछु। त्यसै गरी आइदिनु होला। त्यसै गरी सहकोषाध्यक्ष उहाँ त मोडल पनि हुनुहुन्छ, मैले अघि पनि छुट्याएँ, त्यसलाई पाए त्यो आफ्नो जुन छ त्यो योगदानहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँ एउटा सङ्गीतकार तथा गीतकार पनि हुनुहुन्छ भने सर्जक त अलरेडी साहित्य चौतारी नेपालमा पनि आबद्ध हुनुहुन्छ। बगर सङ्ग्रहमा उहाँका गजलहरू पनि छापिएका छन्, पढ्न सक्नुहुन्छ भन्दै दिपेश राई दनुवारलाई पनि स्टेजमा बोलाउँछु। त्यसै गरी हामीसँग केही साहित्य चौतारी नेपालले एउटा मायाको चिनो सरह केही एउटा बनाइएको छ।
चक्लेट म पाहुनाहरूलाई छु, उहाँहरूलाई दिनुहुन्छ।
त्यो चाहिँ मैले अनुरोध गर्दछु आदरणीय संरक्षक लालबहादुर बगाले थापाज्यूलाई भने अध्यक्षज्यूलाई, अध्यक्षज्यू श्री बालकृष्ण पौडेलज्यू र प्रकाश शर्मालाई हामीसँग एउटा चक्लेट पनि होला, त्यो
दोस्रो चक्लेट पनि खोल्नु, तपाईँ चक्लेट लिएर आउनुहोस्, तपाईँ दोस्रोलाई सरलाई दिनुहोस्,
उहाँलाई दोस्रोलाई दिनुहोस्। उहाँहरूबाट चाहिँ हामी सम्मान गर्न गइरहेको छौँ। यतिखेर जति पनि आदरणीय दर्शक तथा श्रोताबिनहरू जति पनि हेरिरहनु भएको छ लाइभ तथा जुन भिडियोमा, हामी यतिखेर साहित्य चौतारी नेपाल शाखा साउदी अरबको एउटा विदाई कार्यक्रममा छौँ, जुन विदाई कार्यक्रम एक वर्ष कार्यकालमा रहँदा बस्दा कोषाध्यक्षज्यू र सहकोषाध्यक्षज्यूले गर्नुभएका अनुभव र उहाँहरूको दिनुभएका मूल्य मान्यतालाई सम्मान प्रकट गर्दै उहाँहरू नेपाल फर्किने भएको हुँदा साहित्य चौतारी नेपाल शाखाले उहाँहरूलाई सम्मान प्रकट गर्दैछ।
खुवाइदिनु बट्टी लिएर बट्टी लिएर
सर नमस्कार।
दोस्रो बाक्सर उता जानु,
भाइ आउनुभयो?
यतिखेर मैले अगाडि नै निम्त्याउँछु,
कहाँ आउनुभयो?
दिपेश सर बिचमा बस्नुभयो हुन्छ,
ल ल आउँदै गर्नु।
म यता बस्दा हुन्छ, तपाईँहरू चाहिँ
तपाईँले दोस्रोलाई उताबाट लिएर आउनुहुन्छ,
तपाईँहरू अलिक ब्याक सर्नु त आउँदैन
अलि पछि
तपाईँ अलिक उता जानु, तपाईँ उता बस्नु,
होला नि तपाईँ। यतिखेर मैले
तपाईँले त्यहीँबाट भन्ने प्रकाश हजुर
प्रकाश सरको
सर्वप्रथम चाहिँ हामीले यतिखेर यो बिदाईको एउटा हामीले कोसेली स्वरूप प्रदान गर्दैछौँ, त्यो दिनुहोस्।
तल आउँछ होला सर, तल आउँदैन।
होइन, दोस्रोलाई लिएर आउनु,
दोसला अध्यक्षज्यूले कोषाध्यक्ष र सहकोषाध्यक्षज्यूलाई
बाघ सरलाई,
शुभकामना तथा बिदाई कार्यक्रमको लागि दोसला उडाउँदै हुनुहुन्छ।
Thank you,
उतामा उडाइदिनुहोस्, दुवैजना उडाउनुहोस्, फोटो लिइदिनु होला, फोटो मात्रै लाइभ मात्रै हो, त्यो भरे खिचौँ photo.
सर एकैछिन एकैछिन
thank you sir,
हजुर,
Thank you, उहाँलाई शुभयात्रा भन्न चाहन्छु, ताली दिनु होला। त्यसै गरी सहकोषाध्यक्षलाई फेरि अध्यक्षज्यूले खादा उडाइदिँदै हुनुहुन्छ।
thank you sir, thank you sir.
अब हामी यतिखेर आर्थिक सचिवबाट यो मिठाई खुवाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
बाघ सरलाई चक्लेट तपाईँले आफै खुवाउनु नपाउने है, उहाँले आफै खुवाउनुहुन्छ।
हाल्नुपर्छ है सर। ल सर, शुभयात्राको शुभकामना।
मजाले खानु होला, शुभयात्रा। यो चक्लेट जस्तै मिठो रहिरहोस् तपाईँहरूको जिन्दगी,
अझै
तपाईँ त्यो राखेर आउनु एकैछिन,
चाहे देशमा होस् चाहे परदेशमा होस्, सधैँ सुख छाइरहोस् तपाईँहरूको जिन्दगी। हामी यही कामना गर्छौँ साहित्य चौतारी नेपाल, हामी यही कामना गर्छौँ साहित्य
के गर्नु तपाईँ?
होइन तपाईँ यहीँ बस्नु, तपाईँ त्यहीँबाट गर्नुहोस्, बाल बाहिर हामी जाने,
चौतारी नेपाल लेखदेखि बेसीसम्म गाइरहोस् तपाईँहरूको जिन्दगी।
हजुरहरू यहीँ बस्ने, तपाईँ जाने हो, बालकृष्ण सर निस्किनु ल सर, तपाईँ त्यहीँ बस्ने हो सायद,
हार्दिक धन्यवाद। हामीले यतिखेर साहित्य चौतारी नेपाल शाखा साउदी अरबबाट हामीले सम्मान प्रकट गरिसकेका छौँ।
होइन उहाँलाई यहीँ बस्नुपर्छ।
यतिखेर अब हामीले उहाँहरूकोबाट केही उहाँहरूको पनि जिज्ञासाहरू अथवा भनाइहरू, साहित्य चौतारी नेपाल छोडेर जाँदै हुनुहुन्छ, हामीहरूलाई दिनुपर्ने केही त्यस्तो भनाइहरू, शब्दरूपी कोसेलीहरू तथा मायाका केही शब्दहरू हामी सुन्न चाहन्छौँ। त्यसको लागि मैले यतिखेर यो तपाईँको यो हाम्रो मायाको चिनो समातेरै केही शब्द राखिदिनु हुन वर्तमान कोषाध्यक्ष श्री बाघ राई बुद्धज्यूलाई यो समय हस्तान्तरण गर्छु।
नमस्कार, म सम्पूर्ण साहित्य नमन पनि भन्न चाहेँ। र दुःख लाग्दो कुरा चाहिँ के छ भने अब साहित्य चौतारीलाई एक वर्षसम्म होइन साथमै हामी हिँडेर गऱ्यौँ होइन, प्रोग्रामहरू पनि धेरै गऱ्यौँ।
दुइटै होस्, दुइटै होस्, दुईजना।
यो साहित्य चौतारीलाई अगाडि बढाउनु मेरो जुन कर्तव्य थियो त्यसलाई पनि पुरा गऱ्यौँ। र साहित्य चौतारीबाट मैले धेरै कुराहरू सिक्न पाएँ। एउटा गजल पनि एउटा सिक्न पाएँ। गजलबाट पनि त्यहाँ साथीहरूसँग हाम्रो अग्रज सर हुनुहुन्छ, हाम्रो लाल थापाज्यू, त्यसै गरी हाम्रो बालकृष्ण सर, पिके सर, हाम्रो गाउँले घाइतेहरू सरसँग सङ्गत गर्दाखेरि अहिले यहाँसम्म आइपुगेको छु, खुसी लागिरहेछ।
अलि माथि, अलि माथि।
र सधैँभरि परदेशमै रहेर पनि हामी बस्न सकिने, एक दिन त आफ्नो कर्मभूमि जानैपर्छ, जन्मभूमि जानैपर्छ, कर्मभूमिलाई छोडेर। अब यो साहित्य चौतारीले चाहिँ अब बढाउने हुन्छ, नयाँ श्रोताहरू आइरहनुहुन्छ, उहाँलाई पनि स्वागत छ। उहाँलाई पनि यही साहित्य चौतारीले कसरी हुन्छ अगाडि बढाउँ। र हामी नेपालमा गएर पनि आखिरी नेपालमा जानुपर्छ, नेपालमा गएर पनि मैले यो साहित्य चौतारीलाई बिर्सिने छुइनँ र साहित्य चौतारीलाई माया गर्छु। र यहाँबाट मैले धेरै कुराहरू सिकेको छु, सिक्नु पाएको छु। अग्रज लिडर सरहरू हुनुहुन्छ। यति भन्दैमा म बिदा हुन चाहन्छु।
धन्यवाद। उहाँको एउटा एकदम सुन्दर एउटा बोली थियो। वास्तवमा हो, हामी नेपाल जानै पर्ने हुन्छ, हामी सबै जानेछौँ, हामी केही क्षणिकको लागि मात्रै आएका छौँ। त्यो भएको कारण यतिखेर मैले उहाँलाई धन्यवाद दिँदै सहकोषाध्यक्ष दिपेश राई दनुवारज्यूलाई पनि केही आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, साहित्य नमन। र आज मेरो नाम चाहिँ दिपेश राई दनुवार, घर उदयपुर कडारी। र खुसी लागेको छ आजको दिनमा, किन भन्दाखेरि साहित्य चौतारीले आजसम्म राम्रो राम्रो काम गरेर अगाडि बढ्नु भएकोमा र हामीलाई केही नजानेको व्यक्तिहरूलाई पनि अगाडि बढाउनु भएकोमा धेरै खुसी लागेको छ। र आगामी दिनमा यसरी नै साहित्य चौतारी अगाडि बढोस्। हामी साउदीबाट नेपाल फर्के पनि यहाँ सधैँ पहिलाको भन्दा अझ राम्रो प्रगति होस् र भोलिको दिनमा हामी नेपालमा गए पनि नबिर्सिनेछौँ र केही हजुरहरूले पनि सरसल्लाह दिएर हामी नेपालमा पनि नभुलिकन केही हामी गर्नेछौँ भन्ने आशा राख्दै म यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद। हामी वास्तवमा उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा जाहेरीलाई मैले प्रतिबद्धता गर्न चाहन्छु। साहित्य चौतारी नेपाल पूर्ण मतलब फेरि कार्यक्रम एउटा नयाँ कार्य समिति आउँदैछ, त्यसमा म पनि वर्तमान तपाईँहरूसँगै सङ्गत गरेर आएको होइन। तपाईँहरूको जति योगदान छ, मेरो जति योगदान छ, तपाईँहरूको हरेक पृष्ठभूमिमा योगदान छ। त्यो भएको कारणले सहकार्यको रूपमा मेरो अब एउटा भौगोलिक हिसाबले हेर्ने हो भने त यहाँ तपाईँहरू धेरै चिन्तित देख्छु, तर म अझै चिन्तित हुनु होला। हामी एकै ठाउँको मान्छे, यहाँ बस्न धेरै मजा थियो। मैले यतिखेरै जोडेँ, मैले घर परिवारमा पनि उहाँहरूको जाने कुरा सुनेपछि म त छुट्टी काटेर आउँदैछु। यही समयलाई म 2 वर्षको लागि फेरि आएको छु। यदि कार्य समितिमा म अटेँ भने उहाँहरूको प्रति जुन छ एउटा जाहेरी भोलि पनि राम्रो हुँदै जाओस् भन्ने त्यो प्रतिबद्धता गर्न चाहन्छु। अझ एकदम सक्सेसफुल हुनेछ भन्ने दिपेश सर तथा बाघ सरको भनाइलाई म सम्मान गर्दै हामी भोलि त्यो कार्य गर्नेछौँ भन्न चाहन्छौँ। र साहित्य चौतारी नेपाल शाखा साउदी अरबले उहाँहरू जस्तो एउटा योगदान र गम्भीर अथवा सरल व्यक्तित्वहरूलाई हामी नेपाल पठाउँदैछौँ। एकदमै हामी खुसी पनि छौँ र थोरै दुखी पनि छौँ। जति पनि लाइभ हेरिरहनु भएको छ तथा भिडियोमा, मिडियामा, युट्युबमा हामीहरूलाई देखिरहनु भएको छ, यो ब्यानर हो साहित्य चौतारी नेपाल शाखा साउदी अरबको। यतिखेर हाम्रा हामी निरन्तरता नै छौँ, हामी अन्तिम अन्तिममा छौँ, आजको औपचारिक कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जे जति भयो मैले अन्तिममा फेरि कार्य समितिको एउटा प्रतिबद्धता अथवा कार्य समितिले गरेका क्षमताहरू, यो कार्य समितिले गरेको उपलब्धिहरू सुनाउन चाहन्छु। नम्बर 1, दुई वर्ष अगाडि मैले ठ्याक्कै मिति बिर्सेँ, सम्भवतः आजकै दिन हुनुपर्छ, विकास कडेलको नेतृत्वमा दमामबाट कार्य समिति यहाँ स्थापना भयो। उहाँ सल्लाहकार लाल दाई नि हुनुहुन्थ्यो भने म सदस्यबाट आएको। त्यसपछि एक वर्षसम्म त्यो कार्य समितिले लथालिङ्ग के के कार्यक्रम नगरे पनि साहित्य चौतारी नेपाल अडायो। त्यसपछि बाघ राई, दिपेश राई हुँदै हामी अध्यक्षज्यू बालकृष्ण पौडेल र सन्देश श्रेष्ठहरू मिलेर रियादमा हामीले फेरि अर्को कार्य समिति स्थापना गऱ्यौँ। दोस्रो कार्य समितिको उपलब्धिहरूमा अब यहाँ देख्दा चाहिँ हामी रियादमा रहने बालकृष्ण पौडेलज्यू अध्यक्षज्यू, उपाध्यक्ष कविराज शङ्कर, उपाध्यक्ष सन्देश श्रेष्ठ, त्यसपछि म स्वयं छँदैछु, सचिव केपी बगाले जस्ता अन्य सदस्य मित्रहरू र कोषाध्यक्ष सहकोषाध्यक्षको त भूमिका नरहने कुरै भएन।